रक्स नेपाल च्यानलमा म यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। अहिले सूर्योदय नगरपालिकाको वार्ड नम्बर 3 मा म यहाँ आइपुगेको छु र बौद्ध गुम्बा सङ्घको अध्यक्ष के लामासँग म यो गुम्बाको बारेमा, यो चाहिँ मूर्तिको बारेमा थोरै कुरा गर्न लागिरहेको छु। हजुर नमस्ते।
नमस्कार।
हजुर, यो चाहिँ यहाँ एकदमै भव्य ठुलो चाहिँ यो मूर्ति बन्न लागिरहेको छ होइन, यो कति वर्ष अगाडिदेखि बनेको हजुर यो?
हजुर, यो हामीले सुरु गरेको आर्थिक वर्ष 2071-72 सालबाटै हो।
हजुर।
तर अब यो धेरै ठुलो योजना हुनाले अब यो अलिकति बिस्तारै काम भइरहेछ, निरन्तर चलिरहेछ।
ए कति?
अब लगभग 2 वर्षभित्र हामीले सबै कम्प्लिट गर्ने योजनामा छौँ।
ए यो
धमाधमी हामीले भने जस्तो सोचे जस्तो बजेट हामीले प्राप्त गर्न सक्यौँ भने 2 वर्षमा हामी कम्प्लिट गर्छौँ।
हजुर। ए
अबको 2 सुरुवात चाहिँ हामी सुरुमा संस्था बनाएर सुरु गरेको चाहिँ 71-72 सालदेखि हो।
हजुर हजुर
तर यसको काम कङ्क्रिट रूपले भएको चाहिँ 74 सालदेखि चाहिँ हो।
हजुर।
74 भनेपछि अहिले 80 लगभग 5 वर्ष चाहिँ पुरा भयो काम सुरु गरेको।
ए अब 2 वर्ष।
तर अब हामीले चन्दा उठाएर गर्ने काम यो सम्भव नभएपछि हामीले नेपाल सरकार, त्यस्तै गरी नेपाल सरकारको मातहतको प्रदेश, त्यस पछाडि पहिले पर्यटन मन्त्रालय आदि इत्यादिबाट थुप्रै तरिकाले बजेट ल्याएर काम गर्ने हुँदाखेरि नेपाल सरकारको बजेटको सबै प्रावधान चाहिँ मिलाउनु पर्ने हुँदाखेरि यो अलिकति ढिलो हुन गएको हो।
हजुर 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 हजुर।
फेरि काम गर्न पाएको भएदेखि हामीलाई यत्रो लामो समय लाग्ने थिएन।
ए यो तपाईँले अन्तिममा चाहिँ यसलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउन खोज्नु भएको होला होइन, अन्तिममा के बन्छ, कस्तो बन्छ हजुर यो?
यो हाम्रो मकसद यो धार्मिक र पर्यटन यसलाई फ्युजन गरेर कम्तीमा सूर्योदय नगरपालिका इलाम जिल्ला त्यतिकै पनि पर्यटकीय गन्तव्य, अहिले पर्यटकीय नगरी सूर्योदय नगरपालिका, अनि यसको एउटा आय स्रोत पनि पर्यटन हुनाले पर्यटन प्रवर्धन होस् र धर्मसँग पनि जोडेर यो अमिताभ बुद्धको हामीले एउटा विशाल एउटा स्ट्याचु मूर्ति बनाउन लागिरहेका छौँ।
हजुर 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 हजुर
यो कम्प्लिट हुनाले त अझै पनि लाग्ला समय, तपाईँलाई अघि पनि भने मैले।
हजुर।
र यसले चाहिँ भोलि पर्सि स्थानीय सरकार साथै यसले सबैतिर चाहिँ यसले पर्यटन प्रवर्धनको लागि चाहिँ टेवा पुग्ला भन्ने उद्देश्यले हामीले सुरु गरेका हौँ।
ए यो जुन छ नि यो संस्था चाहिँ अब तपाईँहरूको पछि यो पालिका अथवा वडाको मातहतबाट चल्छ कि अथवा तपाईँहरूको धार्मिक संस्था मार्फतबाट चल्छ यो?
यो संस्था धार्मिक संस्था भन्दा पनि यो गौतम बुद्ध स्मृति प्रतिष्ठान भनेर एउटा प्रतिष्ठान छ।
हजुर
त्यसको हामी कार्य समितिमा म अध्यक्ष छु, लगायतका हामी यसमा कार्य समिति छौँ।
हजुर
स्थानीय बुद्धिजीवी, विभिन्न अनुगमन समिति, सल्लाहकार समितिहरू समेतको यो हो। र हाम्रो बुझाइ के हो भन्दाखेरि यो नेपाल सरकारको लगानी पनि पर्याप्त भएको हुनाले यसलाई साझेदारीको रूपमा नेपाल सरकारले पनि कम्तीमा लगानी गरिसकेपछि आउटपुट खोज्लान्।
हजुर।
अनि भोलिका दिनमा चाहिँ नेपाल सरकारले, स्थानीय सरकारले यो जिम्मा लिनुपर्छ र हामी यसको समितिले यसको समन्वय गर्ने, नेपालको प्रचलित ऐन कानुन बमोजिम यसलाई सञ्चालन गर्ने हाम्रो उद्देश्य हो।
ए अहिले यो निर्माण कार्य पनि भइरहेको रहेछ होइन।
हजुर,
अब यहाँ तपाईँहरूले के के गर्ने, के के बनाउने, यो के के छ लक्ष्य, के के राख्नु भएको छ?
यो अहिले विशाल मूर्ति छ, यसको काम अझै पनि बाँकी छ। यो तल्तिरको यो यसमा अझै पनि कलरिङको कामहरू छ।
हजुर
यसमा चाहिँ अरूभन्दा पनि यसमा गार्डनको काम बाँकी छ, यसको फेन्सिङ, वरिपरि पारहरू लाउनु पर्ने लगायतका थुप्रै पूर्वाधारको काम छ।
हजुर हजुर
र यहाँ विभिन्न एउटा सानो सानो यस्तो धार्मिक धर्मगुरुहरू बस्ने ठाउँको सानो सानो भवनको पनि आवश्यकता हामीले महसुस गर्दै गएका छौँ। र विशेष गरेर यो अमिताभ बुद्धको भित्रको एउटा मन्त्र हामी जुङ भन्छौँ, त्यो हाल्न अझै पनि बाँकी छ। र हामीले विभिन्न गुम्बाहरूको ठुला ठुला रिम्बुचे र धर्मगुरुहरूसँग समन्वय गरिरहेछौँ र उहाँहरूले त्यो भित्रको कामहरू सके, प्राण प्रतिष्ठा भइसकेपछि केही अबको एक डेढ वर्ष 2 वर्षभित्रमा यसको उद्घाटन गरेर भव्य रूपले यसको चाहिँ गर्ने हाम्रो योजना हो।
हजुर हजुर। ए हस् त, जानकारीलाई धेरै धन्यवाद हजुरलाई है त।
हस् हस्, नमस्कार।
हस् हजुर, नमस्ते नमस्ते। अनि अर्को छ नि यतापट्टि आउनु त, यो तलको खोला छ नि, यसलाई के भन्छ हजुर?
सिद्धि खोला।
सिद्धि खोला हो। ए तपाईँले के गर्न आउनुभएको यहाँ चाहिँ? चिया टिप्न आउनुभएको? ए यो चिया टिपेर ल्याउनु भएको हो? अब बेच्न लानुभएको कि के?
होइन, यहाँ टिपेर यहाँ फ्याक्ट्रीमा लान्छ।
ए यहीँ फ्याक्ट्रीमा?
हामी चाहिँ अब बिदा बिदा सिस्टम।
ए।
लेप्चाको बारेमा चाहिँ अब अलिकति सुनिराखेको अलिअलि होइन, यो नेपालमा चाहिँ अलिकति कम जनसङ्ख्या भएको जातिमा पर्नुहुन्छ भन्ने कुरा अब अध्ययनमा होइन, यसो कतै कतै देखेको पढेको होइन। एउटा गीत गाइदिउँ, सुन्नु भयो नि हुन्छ। मायाले यसरी मार्यो। एउटा भिडियो खिचेर आउँ ल है त। ल म नेपालको इलाम जिल्लाको पशुपति नगरमा यहाँ आइपुगेको छु र यहाँ मसँग मेरो भाइ, प्यारो भाइ नारायण थापा मगर पनि यहाँ साथमै नै छ र आज हामी यहीँ बस्छौँ र अहिले हामी यो घुम्ने क्रममा छौँ।
हेलो, नमस्ते।
असाध्यै सुन्दर ठाउँ छ। बर्खाको टाइममा पनि एकदमै यो घाम लागिरहेछ होइन, भोलि एकछिनमा घाम लाग्छ, कुहिरो पनि लाग्छ एकैछिनमा होइन, बडा पानी पनि परिरहेको छैन। कस्तो आनन्दको चिसो होइन, बडा आनन्द भइरहेको छ।
रियली तपाईँको बाबा पढाउनु ल। साँच्चै है, अब
राम्रो लाग्यो। बाहिरबाट घुम्न आउने रे